अब भिडले न्याय दिँदैन, पक्कै पनि हो, तपाईँले भनेको कुरा म सहमत छु। अहिले मलाई पनि कति भनेका छन्, तपाईँ पनि भेडामै उभिनुभयो भनेर मलाई सामाजिक सञ्जालहरूमा मलाई इनबक्स गर्नुहुन्छ साथीहरूले। अब राजाले एकदमै गलत गरिरहेका थिए, शासन व्यवस्था एकदमै खराब थियो भनेर हामी गणेशमान, प्रचण्ड, सचण्ड, बाबुराम, साबुरामको लैलेमा लाएर सडकमा आयौँ कि हामी भेडा थियौँ? भिडले ल्यायो त परिवर्तन। त्यो भिडै हो, त्यो भिडै हो। म पनि भेडा भएँ, तपाईँ पनि जानुभयो होला, तपाईँले पनि पञ्चायती व्यवस्था विरुद्धमा लेख्नुभयो होला। भिडले परिवर्तन ल्याउँछ, तर कारण सही हुनुपर्छ। धन्यवाद।
दिपकजी,
एकछिन एकछिन, यो शालिग्राम आत्महत्या प्रकरणमा यहाँको धारणा चाहिँ के? जस्तो यो कानुनमा सुधार त भनिहाल्नुभयो होइन, एकजना रवि लामिछानेको पक्षमा मात्र आवाज आयो, युवराज कणेल पनि छ त्यसमा, अस्मिता कार्की पनि छिन्, उनीहरूको पक्षमा चाहिँ त्यति धेरै बोलिएको देखिन्न। अब यो अहिलेको पोइन्टमा चाहिँ यहाँहरूको धारणा के हो? त्यो व्यक्तिले आक्षेप लगाएरै गएको होला त?
पहिला कुरा यो हत्या हो कि आत्महत्या, दुईटा कुरामा पहिला माथि टाउकोदेखि जानु पर्यो। प्रहरीले भनिसकेको छ यो हत्या होइन, आत्महत्या हो। र यदि आत्महत्या अब हत्या हो भने म यस विषयमा किन बोल्दिनँ भने यसको छुट्टै प्रक्रिया हुन्छ, यसको छानबिनको प्रक्रिया छुट्टै होला। हत्या भयो, कहाँ भयो, कसरी भयो, के भयो। तर यदि आत्महत्या हो भनेर प्रहरीले ठोकुवा गरिसकेको अवस्था छ, पोस्टमर्टम रिपोर्टले त्यही भन्छ भने चाहिँ म फेरि त्यही कुरामा आउन चाहन्छु, स्वयं व्यक्ति नै अपराधी हो। जसले आत्महत्या गर्छ आत्महत्या आफैमा अपराध हो। मैले भने तपाईँलाई जिन्दगी जीवनमा मलाई अहिले तपाईँलाई नाम भन्छु, म 25वटा लिस्ट देखाइदिन्छु, त्यो मान्छेले मलाई एकदमै दुःख दिएछ, अहिले पनि दुःख दिइरहेको छ, लाग्छ म पनि यो फोटो देखेर म नि त्यसो गर्नु भनेर, तर होइन, त्योसँग लड्नुपर्छ, भिड्नुपर्छ, त्योसँग त्यसलाई सजाय दिनुपर्छ, त्यसलाई हराउनुपर्छ, त्यसलाई परास्त गर्नुपर्छ। यसैको नाम जिन्दगी हो।
रविजीलाई एउटा प्रश्न सोध्छु, जस्तो यहाँलाई अहिले प्रश्न सोध्छु कि यो जुन अघि यो कानुन यो राम्रो छैन भन्नुभयो, कानुनलाई सुधार गर्नुपर्छ भन्नुभएको छ यहाँले। यो प्रसङ्गमा जसरी एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, उसले गर्भवती बनाउँछ, उसले स्वीकार्दैन, त्यसपछि ऊ समाजमा बस्न लायक हुन सक्दैन, त्यो अवस्थामा उसले आत्महत्या गर्छ, त्यो बेला त्यसको नाम लिन्छ भने त्यो केसमा सजाय हुनुपर्छ भन्ने आएको हुनाले यो अहिलेको नयाँ नियम कानुन परिवर्तन भएको हो जस्तो लाग्छ मलाई। र यसमा तपाईँको भनाइ के छ?
होइन, त्यसको लागि पनि महिला सेल भन्ने पनि त्यतिकै राखे होइन होला, होइन? तपाईँको ल कसैले गर्भवती बनायो, भाग्यो, फरार भयो, केही भयो, अब त्यसको पनि अन्तिम बिन्दु चाहिँ मृत्यु अथवा आत्महत्या होइन। कानुनले प्रशस्त व्यवस्था गरेको छ, तपाईँलाई न्याय दिने व्यवस्था गरेको छ, होइन? मैले अघि तपाईँलाई भनिहालेँ, अन्याय हुन्छ, तर अन्याय भयो भन्नेमा तपाईँले अब यो त सजिलो उपाय भयो, मलाई फलानुले अन्याय गर्यो भन्यो, आफू त मर्ने भए भए यो 5 वर्ष त जेल जान्छ नि यो, होइन? यो त नराम्रो नजिर बस्छ, यो त एकदमै खराब चिज हो। मैले भने जस्तो जति बेला मेरो कृष्ण भन्ने भाइ थियो, जुन आत्महत्या गर्ने भाइ थियो यो मेरो सिनेमाको केसमा, त्यति बेला नियम यस्तो थिएन, त्यति बेला चाहिँ आत्महत्या आफैमा अपराध हो भन्ने नै थियो। तैपनि छानबिन भयो, तैपनि त्यो एक किसिमको छानबिन भयो। म पनि गएँ, मैले पनि भने म सहयोग गर्छु, तर यदि हुनेछ र मजाले जनताका आवाजहरूलाई फेरि एकचोटि लिएर आफ्नो कर्मक्षेत्रमा फर्किनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र राज्यले र सम्बन्धित पक्षले पनि यसबारेमा किन विचार गर्नुपर्छ भने यो एकदम गम्भीर कुरा हो। जनताको नायकलाई जबरजस्ती खलनायक बनाउने जुन प्रयास हुँदैछ त्यो सचिनुपर्छ। यही शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रद्वय निखिलजी, रमेशजी लगायत यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू, अब रविजीको बारेमा बोल्दाखेरि मैले अस्ति मेरो मुहार पुस्तिकामा पनि लेखेको थिएँ। सबभन्दा पहिलो कुरा चाहिँ यो पछिल्लो जुन कानुन आयो, म त्यसबारेमा बढी बोल्न चाहन्छु, किनभने समवेदना भने जस्तै समपीडा मेरो त्यस्तै त्यस्तै पीडाबाट म पनि गुज्रिसकेका मान्छे हो। आत्महत्या गर्ने व्यक्तिप्रति सहानुभूति छ, र स्वर्गीय आत्माले शान्ति पाओस्, सबभन्दा पहिला त्यो कुरा भनेर अगाडि सुरु गर्न चाहन्छु कुरालाई। यसभन्दा अगाडि चलचित्रको प्रदर्शनको सिलसिलामा एकजना भाइले यही नियतिबाट गुज्रिनु पर्यो र त्यो पीडा आत्महत्यापछि जो मान्छेलाई आरोप लाग्छ त्यसको पीडा कस्तो हुन्छ भन्ने वेदना मलाई एकदम थाहा छ। त्यो पीडा मलाई एकदम नजिकबाट आत्मसात गरेको छु मैले। के हुन्छ भने तपाईँ संसार एउटा महाभारत हो। तपाईँ जन्मिसकेपछि तपाईँले हरेक प्रकारका युद्धहरूको सामना गर्नुपर्छ, हरेक तिकडमहरूको जवाब दिनुपर्छ। तपाईँलाई अन्याय हुन्छ भने तपाईँ कानुनकोमा ढोकामा ढकढकाउन जानुपर्छ। र हामी बिहान उठेदेखि बेलुका घर नगइन्जेलसम्म तपाईँलाई कहीँ न कहीँ कतै न कतै अन्याय भएकै हुन्छ, कतै न कतै तपाईँले कतै न कतैबाट प्रताडित हुनै परेको हुन्छ। कहीँ तपाईँको गल्ती हुन्छ, कहीँ तपाईँको गल्ती हुँदैन। जिन्दगीको नाम सङ्घर्ष हो। तपाईँ भिड्नुपर्छ, तपाईँ लड्नुपर्छ, त्यो शक्तिसँग लड्नुपर्छ जसले तपाईँलाई दुःख दिन्छ। तर जुन प्राण गुमाउने भन्ने कुरा छ, तपाईँले जब हार्नुहुन्छ त्यसपछि त्यति बेला जति बेला म मेरो केस चलिरहेको थियो, म पनि प्रहरी चौकीमा यसै गरी गएको थिएँ। खुसीको कुरा त रविजीको लागि एकदम खुसीको कुरा के भने यति धेरै चासो, यति धेरै जनताको जिज्ञासा, यति धेरै समर्थन छ। रविजी दोषी हो वा होइन भन्ने कुरामा म यो पछि जाउँला। तर सबभन्दा पहिल्यै म के भन्छु भने अहिले हामीले जुन कानुन संशोधन गरेका छौँ, आत्महत्या गर्ने व्यक्तिले कसैलाई मलाई आत्महत्या गर्नलाई प्रेरित गर्यो, यो चिजले प्रेरित गर्यो, यो व्यक्तिले प्रेरित गर्यो भनेर त्यो व्यक्तिलाई कटघरामा उभ्याउनु भनेको मैले कानुनमै दोष देख्छु। यो पछिल्लो जुन सुधारिएको कानुन छ त्यो कानुन नै गलत छ। म के भन्न चाहन्छु भने मैले अघि भनिहालेँ, जिन्दगी महाभारत हो, तपाईँ लड्नुपर्छ, तपाईँ भिड्नुपर्छ, तपाईँ सङ्घर्ष गर्नुपर्छ। तपाईँ हार्नुभयो भने तपाईँ मर्ने मान्छे सदैव राइट हुँदैन, 100% राइट हुँदैन, जरुरी छैन। धेरै मानसिक रूपमा विश्लेषण गर्ने डाक्टरहरूले पनि भन्नुभएको छ, कसैले आफैलाई दोष देखाएर मर्छन्, मेरो मात्र दोष छ, कसैको दोष छैन, मैले जिन्दगी बाँच्न सकिनँ, मैले सङ्घर्ष गर्न सकिनँ, मैले हार खाएँ भनेर मर्नेहरू एक थरीका हुन्छ भने अर्को थरी चाहिँ उदण्ड स्वभावका हुन्छन्। मैले गाउँमा तपाईँहरूले पनि सुन्नुभएको थियो होला कथा, जीवनभर गाउँलेलाई दुःख दिन्थ्यो, जीवनभर त्यसले गाउँलाई दुःख दियो, यति धेरै दुःख दियो, यति धेरै दुःख दियो कि यो मर्दैन किन भनेर सबैले सराप्थे। उसले लास्टमा एक दिन रियलाइज गरेर सबै गाउँलेलाई बोलायो कि म मर्दैछु, अब एकदम ठुलो पीडा भयो मलाई, मैले तपाईँहरूलाई यति धेरै दुःख दिएँ, म एउटा काम गर्नु होला, मेरो अन्तिम इच्छा चाहिँ पुरा गरिदिनु होला, मर्ने बेला मेरो मुखमा बाँस कोरिदिनु होला। गाउँलेहरू पनि जति दुःख पनि दियो, एउटा यसको अन्तिम इच्छा त पुरा गरिदियो भनेर बाँस खोज्दै पुलिस आएपछि त मर्ने लासमाथि बाँस छ, सारा गाउँलाई समातेर लिएर गयो। अब फेरि दुःख पायो त्यो गाउँले भनेपछि मर्दा मर्दै पनि उसले फेरि पुरै गाउँलाई दुःख दिएर मऱ्यो। जरुरी छैन कि मर्ने मान्छे, आक्षेप लगाउने मान्छे ऊ 100% निर्दोष हुन्छ अनि मर्ने मान्छेले बोलेका कुराहरू 100% राइट हुन्छ अनि हामी त्यस अनुसार कानुन बनाउँछौँ भने त्यो मलाई लाग्छ कानुनमै समस्या छ। जबसम्म यो कानुनलाई सुधारिँदैन तबसम्म यस्ता कुराहरू आउँदै गर्छ। 100जना आत्महत्या गर्ने मान्छेहरूले कसै न कसैसँग रिस उठेर आत्महत्या गरेको हुन्छ, उसले कहीँ बाटो देख्दैन अनि उसले एकजना दुःख दिन्छ, यो प्रकारको दुःख पाउँछ, म त मर्छु तर तँलाई पनि दुःख दिन्छु भन्यो भने यस्ता प्रकारका कुराले धेरैजना मैले लेखेको थिएँ, धेरै मान्छेहरू कस्टडीमा हुन बाध्य हुन्छ। त्यस कारणले गर्दा म त कानुनमै समस्या देख्छु। यो एउटा पार्टको कुरा भयो। अब जहाँसम्म रविजीको प्रश्न छ, रविजीसँग मेरो निकै लामो मित्रता छ र त्यो म मित्रताको कारणले यहाँनिर आएको होइन। म सदैव कोसिस गर्छु सत्यको पक्षमा बोलौँ, सत्यको पक्षमा आवाज उठाउँ। रविजीको लागि मैले भर्खर बाटोमा आउँदाखेरि पनि त्यहाँ जाम भयो एकछिन, रवि निर्दोष छ, रविलाई मुक्त गर, त्यो सयौँ हजारौँ मान्छेहरू किन उठे, किन? मलाई पनि परेको थियो, मलाई मेरो खालि चलचित्रको जगतको साथीहरूले सहयोग गरे, तर रविजीको लागि यति ठुलो आवाज किन उठिरहेको छ भनेपछि मानिसहरूले कानुनमा, देशमा, राज्यमा, राज्यको न्याय प्रणालीमा, सरकारमा विश्वास गुमाउँदै गएको अवस्थामा कहीँ कसैको सबै मानिसको पहुँच हुँदैन। पहुँचवालाहरूले न्याय चाँडै पाउने, पहुँचवालाहरूको हातमा कानुन हुने र सामान्य मानिसको पहुँचभन्दा बाहिर रहेका कुरालाई रविजीले जसरी सामान्य मानिसको आवाजलाई उठाइदिनु भयो, त्यो आवाजले उहाँलाई यहाँसम्म पुर्यायो र यो खालको जमघट रविजीले न्याय पाउनुपर्छ भनेर आवाज उठ्यो। तर हरेक ठाउँमा रवि हुँदैनन्, हरेक आरोपीहरू रवि हुँदैनन्। भोलि यस्ता दिन यो नजिर बस्न सक्छ। एकदम गम्भीर कुरा हो यो। कोही मृतकले, कोही आत्महत्या गर्ने मान्छेले, कोही जिन्दगीबाट हारेको मान्छेले आफूलाई जसले दुःख दिइरहेको छ त्यसलाई प्रताडित बनाउनको लागि आरोप लगाएर मरिदिन सक्छ। र यहाँ अहिले हामी यत्रो प्रेसर दिँदाखेरि समेत अथवा रविजीलाई यस्तो खालको हुँदैन भन्दाखेरि त रविजीले त 10 दिन बसिसक्नुभयो, अझै केही टुङ्गो छैन भने सामान्य मानिसको हालत के हुनसक्छ? त्यस कारणले कानुनमा समस्या छ र रविजीले सामान्यभन्दा सामान्य मान्छेको आवाज उठाइदिनु भएको छ। र मलाई के पनि थाहा छ भने एक दिन मलाई रविजीले फोन गर्नुभयो र भन्नुभयो, यस्ता धेरैवटा केसहरू छ, दिपकजी एकजना बुढी आइमाई हुनुहुन्छ, उहाँको घरबार सब चिज केही पनि छैन उहाँसँग, अब हामीले त न्याय दिने हो, उहाँलाई जसले अन्याय गर्यो त्यो मान्छे अमेरिकामा गएर बसिया छ, उहाँसँग सानो नातिनी छ, छोरा पनि छैन, कोही पनि छैन, सबजना बितेको छ, उहाँलाई केही गर्न सकिन्छ? उहाँले व्यक्तिगत रूपमा मलाई भन्नुभयो।
एउटा व्यक्तिलाई मलाई लाग्छ समग्र हामी सञ्चारकर्मीले आज एउटा प्रार्थना गरौँ, रविजीलाई रिहाई गर्नको लागि रिहाई हुनुपर्छ रविजी भनेर जुन किसिमको बहस भइरहेछ, म भन्छु अब रविजी अदालतबाट रिहाई हुनुपर्छ। अदालतले उहाँलाई निर्दोष साबित गर्न सक्यो भने र सक्छ, र मलाई विश्वास छ हाम्रो देशमा कानुनी राज्यको पूर्ण रूपमा प्रत्याभूति छ। स्वतन्त्र प्रेसको पक्षमा हामी सबै भएको कारणले गर्दाखेरि अब यो मुद्दा अन्तिम चरणमा पुगिसकेको छ। मैले हरेक पक्षसँग कुरा गरेको छु, सर्वेन्द्र खनालसँग पनि मैले आज बिहान कुरा गरेँ, उहाँ म बुटोलमा छु ऋषिजी भन्नुभयो, मैले वास्तविकता के हो त्यहाँ रविजीले असुरक्षित महसुस गरिरहनु भएको छ भन्दाखेरि होइन ऋषिजी त्यस्तो कुनै समस्या छैन, मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभएको छ। मैले सबै पक्षसँग कुरा गरेको छु, देशका सबै गण्यमान्य व्यक्तित्वहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरू सबैको भनाइ के छ भन्दाखेरि यसमा रविजीले अदालतबाट जोसुकै होस्
तपाईँले बहस गर्नुभएको हाम्रो विशाल श्रेष्ठसँग गर्दा पनि तपाईँ कसको पक्षमा भन्ने क्लियर देखिएन।
होइन, सुन्नुहोस् मेरो सुन्नुहोस्, सञ्चारकर्मी कसैको पक्षमा देखिँदैन है, ऊ व्यवसायिक पत्रकार हो, ऊ स्वतन्त्र हो।
अनि अर्को कुरा के हो भने नि, व्यावसायिक पत्रकार भए पनि दोषीले न्याय पाउनुपर्छ कि पर्दैन, त्यो कुरा चाहिँ प्रश्न
दोषीले न्याय पाउने होइन, निर्दोषीले न्याय पाउने हो।
निर्दोषीले न्याय
दोषीले त दण्डित हुने हो, दण्डित हुने हो, त्यस्ता
दण्डित हुनुपर्छ कि पर्दैन, त्यो कुरा चाहिँ क्लियर पार्नु।
दण्डित हुनुपर्छ, जोसुकै हो दोषी दण्डित हुनुपर्छ।
र एक हिसाबले खुसी पनि लागेको छ। आज यो रविजीकै प्रसङ्ग भयो, रविजीमा मात्रै निहित छैन यो, अघि उहाँले भनिसक्नुभयो, धेरै व्यक्तिहरू हुनुहुन्छ यसमा इन्भल्भ भएको देखिन्छ यो केसमा। म अलिकति हाइट भयो कि अब सुनियो होला सायद, र अब सुनियो होला नि। र यो चिजको बारेमा आफ्नो मन्तव्य राख्नलाई म आएको छु। खास मलाई के लाग्छ भने अलिकति म आफ्नो साइडबाट मलाई लागेको विचारधाराहरू राख्न खोज्दैछु म। सबभन्दा मुख्य कुरा, हामीले देशमा अहिलेको व्यवस्था लिएर आयौँ, हिजोको व्यवस्थालाई तोड्यौँ। कसरी लिएर आयौँ, कुन सपना बोकेर लिएर आयौँ, कुन सपनाको पछाडि लाग्यौँ र यो व्यवस्थामा आज हामी आयौँ। र यो व्यवस्थामा आइपुग्दाखेरिको अवस्था, आजसम्मको अवस्थालाई हामी हेरौँ। कानुनको हिसाबले कुरा गर्दा हामी कतिपय कानुनको पहलुलाई चाहिँ हामी निहाल्ने कोसिस गर्छौँ र यो सही र यो गलत भनेर हामी यसरी ड्यासमा आएर बोल्ने कोसिस गर्छौँ। मलाई जहाँसम्म लाग्छ ती सबै पक्षहरू गलत हुन पनि सक्छन् र सही हुन पनि सक्छन्। त्यसैले गर्दाखेरि होइन, कानुन विषय भन्ने बनेको हो। कानुन विषय बिए एलएलबी गरिन्छ, जे पनि गरिन्छ, त्यो त्यही सम्बन्धी चिजहरू हो। कानुनको धेरै अप्ठ्यारा पक्षहरू छन्। हेर्दाखेरि एउटा चिज देख, राजनीतिक झन्डा ओढेको व्यक्तिले बोलेको मात्रै सही हुन्छ र सही साबित गर्नलाई एउटा न एउटा छहारी, राजनीतिक छहारीमा बस्न जरुरी छ। विशुद्ध नेपाल झन्डा मुनि बसेर कोही व्यक्तिले सत्य बोल्न खोज्यो भने कुरा रविजीको मात्रै होइन, तपाईँहरू बिचको कसैलाई पनि यो अवस्था हुन सक्छ। यो देशमा हामी पनि बाटो हुनुपर्छ भनेर आफ्नो बच्चाहरूलाई, आफूभन्दा जुनियरहरूलाई र हामीलाई पनि सिनियरहरूले त्यही भन्दैछन् कि बाटो हुनुपर्छ। कि बाटो सबै व्यक्ति हुन सक्छ? यदि हामी बाटो नै छौँ भने र बाटो हुन नसक्ने व्यक्तिहरूको लागि प्रोटेक्ट गर्नु हाम्रो कर्तव्य होइन होला र? मलाई जहाँसम्म लाग्छ बाटोको अर्थ नै अरूलाई लाटो बनाउने कोसिस गर्नु होइन र? किन बाटो बन्ने? हामी कहिले पनि भन्दैनौँ मेहनती र सच्चा बन्नु भनेर, तर यहाँ बाटो बनाउने प्रक्रिया छ र बाटोपनकै आधारमा हामी राजनीतिज्ञलाई राख्छौँ र त्यो ठाउँमा पुर्याउँछौँ। र मलाई थाहा छ राम्रोसँग शक्तिको, जब शक्ति केन्द्रित भएर जब मान्छे शक्तिशाली हुँदै जान्छ तब एक किसिमको नसामा चुर हुँदै जान्छ। नसाको आफ्नै प्रक्रिया छ। कति नसाहरू सोडा हालेर पिएर लाग्छ, कति नसा स्मोक गरेर लाग्छ, कति नसा यस्तो हुन्छ कि त्यो ठाउँ र पोजिसनमा बस्दाखेरि नसाले तृप्त हुन्छ। र सबै किसिमको नसामा एउटै रूप देखिन्छ कि अर्को व्यक्ति कोही पावरफुल भयो र त्यो सही हुँदैन। यो राजनैतिक परिपाटीले लिएर आएको अहिलेको अवस्था हो यो। यहाँ ध्रुव सत्य भन्ने चिजै छैन। ध्रुव सत्य त ध्रुवीय कारणले भनिएको चिज थियो। यो ध्रुव सत्य जुन चाहिँ कहिले पनि पृथ्वी घुम्दाखेरि पनि ऊ घुम्दैन थियो, जसलाई ध्रुव सत्यको हामीले कुरा राख्यौँ। तर यहाँ ध्रुव सत्यको कुरा गर्यो भने एउटा पार्टीले भनिदिन्छ कुन चाहिँ ध्रुवको कुरा गर्नुभयो। यदि कमरेड ध्रुव सत्यको कुरा गर्यो भने चाहिँ हामी मान्छौँ, नभए मान्दैनौँ। अब त्यो ध्रुवलाई पनि हामीले पार्टीगत हिसाबमा दिने हो भने मात्रै सत्यको कुरा हुन थाल्यो। किनभने सबै राजनैतिक पार्टीभित्र एक किसिमको डर र त्रासमा राज्य सञ्चालन गरिरहेका छन्। म एउटा पार्टीलाई मात्र भन्दिनँ, यहाँ कुनै पनि एउटा सत्य निष्ठावान व्यक्ति र सही पक्षमा मिडियाको काम गरेर उसले न्यायको केही पहलु गर्छ भने त्यसलाई कसरी खतम पार्ने भनेर अर्को शक्ति इकट्ठा हुन्छ यो देशमा। शक्तिलाई केन्द्र बनाएर बसेको राजनैतिक पार्टीको लागि त्यो सौतेली व्यवहार हुन्छ। हामीले लड्नुपर्ने यो चिजको लागि हो। अघि दिपकजीले नि भन्नुभयो, सही कुरा हो। रविजी त पपुलर हुनुहुन्थ्यो, आफ्नो आवाजको लागि त्यति स्ट्रङ तरिकाले भन्न सक्नुहुन्थ्यो, भन्न नसक्ने व्यक्तिहरू कति परिरहेछन् यो ठाउँमा। तर यसमा म कानुनको हिसाबमा यो पनि भन्न चाहन्छु, एक तरिकाले हेर्दा कानुनको सुधारको कुरा होइन, कानुनमा लेखिएको कुरालाई व्याख्या गर्ने व्यक्ति नै गलत छन् र कानुनमा जे लेखिए पनि त्यसलाई परिचालन गर्ने त्यो ठाउँमा बसेको व्यक्ति छन् भने कानुनले कसरी काम गर्न सक्छ? हामीले सोच्नुपर्ने कुरा हो। हरेक चिज होइन र त्रास हुन्छ उसलाई आफ्नो सत्ता, आफ्नो व्यवस्था, त्यो सारा चिजमा डर हुन्छ र उसले आफ्नो प्रोटेक्ट गर्नलाई हरेक किसिमको उपायहरू अपनाउन थाल्छ। हामीले लड्नुपर्ने यो अवस्थाको लागि हो। यतिखेर यो अवस्था हामीलाई पनि पर्न सक्छ। यहाँ सत्य बोल्न मिल्दैन, सत्यलाई पनि पार्टीभित्र लगेर बोल्नुपर्छ। मानवता हरेक तरिकाबाट खत्तम भइसकेको छ। मानवता पनि पार्टीबाट स्ट्याम्प लागेपछि मात्रै मानवता हुन्छ। सत्य भन्ने चिज त हरेक पार्टीले आफ्नो पकेटमा राखेर हिँड्छ। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरालाई मानिँदैन, अर्को पार्टीले होइन त्यो पार्टीले पूर्वबाट उदाउँछ भनेर हुन्छ, 2 इन्च कम छ भनिदिन्छ अर्कोले, अर्कोले यो भनिदिन्छ। सत्यलाई आफ्नो पक्षमा बनाउन खोजिन्छ र हामी सधैँभरि त्यो लहरमा लागि नै रहेको। र यो देशमा सबै निकाय छ कानुनले हाम्रै बच्चाहरूलाई पनि केही अवस्था दिन्छौँ भने यो अवस्थाको लागि आज हामी नै लड्नु, हामीले सत्यको एउटा सही अवस्था हुन सक्ने अवस्था क्रिएट गर्न सक्यौँ भने हामीले एउटा आश त बनेको थियो। यो देशको अवस्थाले, राजनीतिक अवस्थाले कति अन्याय गरेको छ त सबलाई थाहै छ, अहिले यहाँ भनिरहनु जरुरी नै छैन। र कति अन्यायमा पिल्सिएका छन्, कति व्यक्ति रोएर बसेका छन्, कति गुहार गरेका छन्, तिनीहरूलाई कतै सुनिया छैन। फुटबल बनाइएको छ, व्यक्तिलाई फुटबल बनाइन्छ, तर फुटबल खेललाई पनि फेरि राम्रोसँग हेरिएको छैन है। फेरि फुटबल हुनुपर्ने ठाउँमा नभएर व्यक्ति र अन्यायमाथि गरिएको जुन खेल छ नि, त्यो चिजको लागि हामी लड्न थालौँ। यहाँ भोलिको दिनमा पनि सत्य बोल्छु र म निष्पक्ष सबको सेवामा निक्लिन्छु भन्यो भने त्यसले यो अवस्था झेल्नुपर्छ। यो अवस्थाको विरुद्धमा मेरो पनि आवाज छ र चाँडै नै सबै एकजुट हौँ, यसलाई एनालाइसिस नगरौँ। धेरै चिजको एनालाइसिस गर्दा धेरै चिज भेटिन्छ। हरेक चिजलाई टुक्रा टुक्रा पारिसकेपछि त्यहाँ जीवन्त रहँदैन, जोडिएको बेलामा नै रहन्छ। हामी सोचौँ यो देशमा म अझ पनि भन्छु, यहाँ सही व्यक्तिको लागि र पार्टीमा कुनै पनि किसिमको रङ नलागेको व्यक्ति छ भने त्यसलाई अप्ठ्यारो अवस्था छ। यो चिजको हामी अन्त गरौँ र यस्तो अवस्था फेरि फेरि पनि नरहोस् र हामी यो चिजको लागि फेरि पनि सपोर्ट गरौँ। सही पक्ष होस्, कानुनले सही तरिकाले निर्णय होस् र जनताले थाहा पनि पाउन्। सबैको आश भएको व्यक्ति भएको कारणले गर्दाखेरि रविजीको बारेमा के कसो निर्णय के चिज हो त्यो पनि सत्य तथ्य जनताबाट पुगोस् र त्यो चिजको आश लिएर मैले मसँगै अरू पनि व्यक्तिको कुराहरू लिएर आएको छु र उनीहरूले सुन्न पाउन् र नेपालमा सहीमा कानुन छ, पुलिस प्रशासन छ, सबै छ भन्ने कुरा एकचोटि प्रुफ गराउन सकौँ। हामीले पनि साथ दिएर त्यसमा राजनीतिकरण नहोस्, हामीले यो युद्धको लागि सधैँ एकजुट हुन सकौँ, यही भन्न चाहन्छु। Thank you very much.
निष्पक्ष रूपमा चाहिँ बिना कुनै दबाब काम गर्न दिइयोस्। हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान हुने श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो। हामी अहिले रोडमा चिच्याएर कराएर चाहिँ प्रेसर दिएर होहल्ला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ, हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानका साथ छुटुन्। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानका साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो। र अर्को कुरा के छ भनेदेखि जहिले पनि मैले मनमा लागेको कुराहरू के छ भने उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्थ्यो नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन। उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। यो एउटा मेरो अब्जेक्सन रह्यो कि एकदमै उहाँलाई चाहिँ भयङ्करै क्रिमिनल जस्तो गरेर छापा मारियो। यो मैले चितवनमा गएर पनि भने, आज पनि भन्दैछु। भोलि उहाँको सुनाइ हुँदैछ जुन 5 दिन फेरि म्याद थपियो। हामीले आशा गरेका छौँ कि उहाँलाई सम्मानका साथ, किनभने यो अदालतमा गएको हुनाले अब हाम्रो टोटल भरोसा र फोकस भनेकै हाम्रो त्यहाँको जजको लागि हो। अब उहाँको सरकारी वकिलले के के एभिडेन्स पेस गर्नुहुन्छ र हाम्रो डिफेन्स लयरले के के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अन्तिम निर्णय भनेको चाहिँ कोर्टको हो। त्यसले गर्दा हामी अब उहाँको निर्णय कुरौँ, प्रे गरौँ। रविजी जसको आवाज छैन सबको आवाज बन्नुभएको रविजी ससम्मान साथ बाहिर आउँ र फेरि हाम्रो माझमा रहेर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति, जसको आवाज नभएको व्यक्ति, विभिन्न मान्छेहरूको यसै गरी उहाँको चाहिँ सपोर्ट गर्नु, यही नै भन्न चाहन्छु। Thank you so much for your, तपाईँहरू यहाँ उपस्थित आइदिनु भयो र विशेष गरेर यो रिपोर्ट्स क्लब जसले चाहिँ यो स्पेस प्लेस चाहिँ प्रदान गर्नुभयो र निर्मल शर्माज्यू जसले मलाई सम्झिनु भयो र मेरो केही विचारहरू राख्न मौका दिनुभयो। Thank you so much.